नमस्कार, म लाइबा सिद्धिका। आज दिनभरिका मुख्य खबरहरूसहित तपाई सामु प्रस्तुत भइसकेकी छु। ढिलो नगरी सुरु गरौँ दिनभरिका खबरहरू। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सरकारले आफ्ना मागहरू बेवास्ता गरेको भन्दै 7 साउनदेखि पुनः सत्याग्रह अनसन सुरु गर्ने घोषणा गरेका छन्। दार्चुलाबाट बुधबार विज्ञप्ति जारी गर्दै उनले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रलाई निजी स्वार्थको कब्जामा पुर्याउने प्रयास भइरहेको आरोप समेत लगाएका छन्। डाक्टर केसीले न्यूनतम मापदण्ड समेत पूरा नगरेको निजी मेडिकल, डेन्टल र नर्सिङ कलेजहरूको प्रभाव नीति निर्माणदेखि सार्वजनिक संस्थाहरूको नेतृत्व चयनसम्म देखिएको आरोप लगाएका छन्। बागमती प्रदेश सरकारमा सहभागी नेकपा एमालेका 6 जना मन्त्रीले सामूहिक रूपमा राजीनामा दिएका छन्। मुख्यमन्त्री इन्द्रबहादुर बानिया समक्ष मन्त्रीहरूले सामूहिक रूपमा राजीनामा दिएका हुन्। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले मुख्यमन्त्री बानियालाई सम्बोधन गर्दै पठाएको पत्र सरकारमा सहभागी सबै मन्त्री आजकै मितिदेखि लागू हुने गरी संयुक्त रूपमा राजीनामा दिएको र साथै उक्त राजीनामा स्वीकार गरी आवश्यक संवैधानिक तथा कानुनी प्रक्रिया अगाडि बढाउन पनि आग्रह गरिएको छ। थपलियाले सरकारलाई दिइएको समर्थन पनि फिर्ता लिएको जानकारी दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले गठन गरेको उपसमितिले देशका 3 प्रमुख बाल सुधार गृहको स्थलगत अनुगमनपछि त्यहाँ रहेका बाल विजयकर्ताको अवस्था अत्यन्तै चिन्ताजनक रहेको निष्कर्ष निकालेको छ। उपसमितिले भक्तपुर, रूपन्देही र कास्की स्थित बाल सुधार गृहको अध्ययन गर्दै भौतिक पूर्वाधारको अभाव, उमेर तथा अपराधका आधारमा वर्गीकरण नहुनु, शिक्षा तथा सिपमूलक कार्यक्रमको कमी, न्यायिक प्रक्रियाको ढिलाइ र पुनर्स्थापनामा देखिएका समस्यालाई औँल्याएको हो। राष्ट्रिय सभामा विपक्षी दलका सांसदहरूले मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी कमजोर रहेको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। राष्ट्रिय सभा नियमावली 2075 को नियम 67 बमोजिम दर्ता गरिएको प्रस्तावमा मनसुन सक्रिय भएसँगै बाढी, पहिरो, डुबान तथा हिमताल विस्फोट जस्ता विपदको जोखिम बढ्दै गएको उल्लेख गर्दै सरकारको तयारीबारे सदनलाई स्पष्ट जानकारी गराउन माग गरिएको छ। अविरल वर्षापछि दोलखाको गौरीशङ्कर गाउँपालिका स्थित सिप्रिङ खोलामा आएको भीषण बाढीले एक वृद्धलाई बगाएर बेपत्ता बनाएको छ भने जलविद्युत आयोजनामा कार्यरत 4 जना कर्मचारी जोखिमपूर्ण अवस्थामा फँसेका छन्। उनीहरू सुरक्षित स्थानमा जान नसक्ने अवस्थामा रहेकाले तत्काल उद्धार आवश्यक भएको वार्ड अध्यक्षले बताएका छन्। बाढीले सिप्रिङ खोला जलविद्युत केन्द्रको ड्याम साइडमा समेत क्षति पुर्याएको छ भने खोलाले दुवैतर्फको जमिन कटान गरेपछि आयोजना स्थल थप जोखिममा परेको र त्यहाँ रहेका कर्मचारीहरू उद्धारको प्रतीक्षामा रहेको जनाइएको छ। भारतको कलकत्ता बन्दरगाहमा 30,000 मेट्रिक टन युरिया मल बोकेको तेस्रो जहाज आइपुगेको छ। नेपालका कृषकहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउने उद्देश्यका साथ मल ल्याएको हो। मन्त्रालयका अनुसार हाल निरन्तरको वर्षाका कारण भारततर्फ मालवाहक रेलको सञ्चालन केही प्रभावित भएको छ भने त्यसका कारण हिजो नेपाल आइपुग्नुपर्ने 1250 मेट्रिक टन युरिया मल बोकेको रेल अब भोलि नेपाल आइपुग्ने जानकारी प्राप्त भएको छ। मलको आपूर्तिलाई थप तीव्रता दिन कलकत्ताबाट विराटनगरतर्फ 300 मेट्रिक टन तथा भैरवाहतर्फ 450 मेट्रिक टन युरिया मल ट्रक मार्फत लोड भई प्रस्थान गरिसकेको मन्त्रालयले जनाएको छ। दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 रजौरामा बन्दै गरेको घरको पानी ट्याङ्कीमा 2 जना पुरुषको शव फेला परेको छ। मृतकको पहिचान हुन बाँकी छ भने जिल्ला प्रहरी कार्यालय दाङले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीमाथि व्यङ्ग्य गर्दै वर्तमान राजनीतिक नेतृत्वलाई संयम र दूरदृष्टिको खाँचो रहेको बताएका छन्। बीपी कोइरालाको स्मृति दिवसका अवसरमा बुधबार आयोजित ग्रीन रन कार्यक्रममा थापाले गाडीमा ब्रेक नहुनेले सरकार चलाउने, दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने भन्दै सरकार र प्रतिपक्ष दुवैको शैलीमाथि कटाक्ष समेत गरेका छन्। जलवायु परिवर्तन नेपालको अर्थतन्त्र, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य तथा समग्र विकाससँग प्रत्यक्ष जोडिएको विषय बनिसकेको भन्दै यसको प्रभाव न्यूनीकरणका लागि दीर्घकालीन नीति, प्रभावकारी कार्यान्वयन र हरित उद्यमलाई प्रवर्धन गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। नेपाली काङ्ग्रेसले 44औं बीपी स्मृति दिवसका अवसरमा बुधबार आयोजना गरेको the green table कार्यक्रममा जलवायु नीति विज्ञ, ऊर्जा नीति विश्लेषक, पर्वतारोही तथा हरित उद्यमहरूले जलवायु परिवर्तनका चुनौती, त्यसका प्रभाव र सम्भावित समाधानबारे धारणा राखेका हुन्। जलवायु नीति विज्ञ मन्जित ढकालले जलवायु परिवर्तन कुनै एउटा क्षेत्र वा एउटा विषयसँग मात्र सम्बन्धित मुद्दा नरहेको समेत बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रियता कमजोर बन्दै गएको भन्दै राष्ट्रिय एकता र लोकतन्त्रलाई सँगसँगै अघि बढाउनु पर्ने बताएका छन्।
44औं बीपी स्मृति दिवसको अवसरमा आयोजित निशुल्क स्वास्थ्य परीक्षण तथा रक्तदान कार्यक्रममा बोल्दै नेता कोइरालाले राष्ट्रियता बलियो नभएसम्म लोकतन्त्रको मात्रै कुरा गरेर उपलब्धि हासिल गर्न नसकिने धारणा व्यक्त समेत गरेका छन्। देशको वर्तमान अवस्था अत्यन्त जटिल र संवेदनशील रहेको उल्लेख गर्दै उनले सबै राजनीतिक शक्ति राष्ट्रिय हितलाई केन्द्रमा राखेर एकबद्ध हुनुपर्ने आवश्यकता पनि औँल्याएका हुन्। नेपालमा पहिलो पटक अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण, प्रवर्धन र दस्तावेजीकरणका लागि सङ्घीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा विधेयकमाथिको छलफल तीव्र पारिएको छ। यस विधेयकले देशका अमूर्त सम्पदाहरूलाई कानुनी दायरामा ल्याउने महत्त्वपूर्ण प्रयास गरेको छ भने विधेयकमा अमूर्त सांस्कृतिक सम्पदाको परिभाषा, राष्ट्रिय सूचीकरणका प्रावधानहरू र समुदायका अधिकार सम्बन्धी विषयहरू पनि समेटिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको अतिरिक्त कर हटाउने प्रधानमन्त्रीको घोषणा सकारात्मक भए पनि निर्णय प्रक्रियामा विधि मिचिएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत लिइएको निर्णयले सरकारको नियतमाथि प्रश्न उठाएको उनको टिप्पणी रहेको छ। महामन्त्री पौडेलले कर हटाउने घोषणाले नागरिकलाई राहत मिल्ने विश्वास व्यक्त गरे पनि जनस्तरको विरोधपछि मात्र सरकारले कमजोरी छोप्ने खोजेको आरोप समेत लगाएका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक मूल्य, अभिव्यक्ति स्वतन्त्रता र राजनीतिक अधिकारको रक्षा गर्नु नेपाली काङ्ग्रेसको ऐतिहासिक दायित्व रहेको बताएका छन्। जननायक बीपी कोइरालाको स्मृति दिवसका अवसरमा विज्ञप्ति जारी गर्दै उनले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, मेलमिलाप र जनताको सर्वोच्चताको बीपीले अघि सारेको मार्ग आज पनि नेपालको राजनीतिक यात्राको प्रमुख मार्गदर्शक रहेको बताएका छन्। उनले 6 दशकभन्दा बढीको राजनीतिक यात्रामा जेल, प्रतिबन्ध, दमन र कठिन परिस्थिति बीच पनि लोकतन्त्र, संविधानवाद र जनअधिकारको पक्षमा आफ्नो अडान कहिल्यै नडगमगाएको दावी समेत गरेका छन्। नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयातित सामान बोकेको कार्गो रेल पहिलो पटक भारतीय बन्दरगाह कोलकाताबाट सिधै विराटनगर आइपुगेपछि पूर्वी नेपालका उद्योगी व्यवसायी उत्साहित बनेका छन्। वर्षौंदेखिको माग पूरा भएको भन्दै उद्योगीहरूले यसलाई पूर्वी नेपालको औद्योगिक विकासका लागि गेम चेन्जर र माइलस्टोनको संज्ञा दिएका छन्। रेल सिधै नेपालको भन्सार बिन्दुसम्म आइपुग्ने भएपछि ढुवानी प्रक्रिया छोटिने, लागत घट्ने र समय बचत हुने समेत उद्योगीहरूको विश्वास छ। नेपाल हस्तकला व्यवसायी महासंघका प्रतिनिधिहरूले नेपालमा हस्तकला व्यवसायको विकास, विस्तार र संरक्षणका लागि सरकारसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफलका क्रममा वर्तमान सरकारले हस्तकला व्यवसायलाई प्राथमिकता दिएको आफूलाई महसुस भएको भन्दै सरकारसँग कुनै पनि किसिमको सहकार्य गर्न तयार रहेको समेत महासंघका प्रतिनिधिहरूले बताएका हुन्। प्रधानमन्त्री शाहले हस्तकला व्यवसाय सम्बन्धी नीति, कला संरक्षण, रोजगार सिर्जना र हस्तकला पुस्तान्तरण गर्ने विषयमा सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा सुरक्षा व्यवस्था कडा बनाउँदै दिल्ली मेट्रो रेल कर्पोरेसन DMRCले 16वटा मेट्रो स्टेसन अस्थायी रूपमा बन्द गरेको छ। यद्यपि यात्रुको सहजताका लागि राजीव चौक, मण्डी हाउस र केन्द्रीय सचिवालय स्टेसनमा इन्टरचेन्ज सुविधा भने सञ्चालनमा रहने DMRCले जनाएको छ। भारतको संसदको मनसुन अधिवेशन चलिरहेका बेला जन्तर मन्तर र संसद भवन आसपासका क्षेत्रमा प्रदर्शनको सम्भावना बढेपछि सुरक्षा सतर्कता बढाइएको हो। प्रदर्शन नियन्त्रणका लागि ऱ्यापिड एक्सन फोर्स RAF का सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। प्रदर्शनकारीहरूले भने जन्तर मन्तरमा आन्दोलन जारी राखेका छन्। हस्त भोलि फेरि यसरी नै दिनभरिका खबरहरू ल्याउने नै छौँ। तबसम्मका लागि हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला अनि हाम्रा अन्य भिडियोहरू हेर्दै गर्नुहोला। अहिलेलाई म लाइबा सिद्दिका यहाँबाट बिदा हुन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।